दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, विशेष गरी आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएको छ। शनिबार हेटौडामा आयोजित कार्यक्रममा प्रचण्डको तस्बिर जलाइएको हो। कार्यक्रममा संगठनका सदस्य सचिव निरञ्जन बम पाताले प्रचण्डको तस्बिर जलाएका हुन्। प्रचण्डको तस्बिरमा आगो लगाउँदै उनले गणतन्त्र मुर्दाबादको नारा पनि लगाएका थिए। उनले प्रचण्डलाई हत्यारा भन्दै कार्यक्रममा सहभागीहरूलाई नाराबाजी गर्न लगाएका थिए। प्रचण्डले गत शुक्रबार सिन्धुपाल्चोकमा दिएको अभिव्यक्तिप्रति आक्रोश अभिव्यक्त गर्दै राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले उनको फोटो जलाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रचण्डले आफ्नै वंशको हत्यारा र मूर्ति चोर भनेपछि यतिबेला राजतन्त्रवादीहरू निकै आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि राजावादीहरूले आज पनि भीषण प्रदर्शन गरेका छन्। राजतन्त्र पक्षधर समूहले आज नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि प्रदर्शन गरेका हुन्। सामाखुसीबाट बाइक र्याली सहित उनीहरू नारायणहिटी दरबार आएका हुन्। आन्दोलनकारीहरूले राजा छिट्टै फर्किने दावी गर्दै नारायणहिटी खाली गर्न समेत चेतावनी दिएका छन्। यो सँगै ओली सरकार पनि झस्किएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति राप्रपाले घोर भर्सना गरेको छ। नेपाली जनता परिवर्तनको पक्षमा उभिएपछि अत्तालिएका सन्तुलन गुमाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रमाथि तुच्छ, अमर्यादित, बिना प्रमाणको लाञ्छना लगाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले घोर भर्सना गरेको छ। राप्रपा मूकदर्शक भएर बस्ने छैन भन्दै दाहाललाई यस किसिमको गैर जिम्मेवार पूर्वाग्रही अभिव्यक्ति नदोहोऱ्याउन राप्रपाले चेतावनी दिएको छ। राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा शनिबार केन्द्रीय कार्यालयमा बसेको आन्दोलन परिचालन समितिको बैठकको निर्णयमा यसो भनिएको छ। राप्रपाका प्रवक्ता सगुन सुन्दर लवेतीका अनुसार आन्दोलन परिचालन समितिको निर्णयमा भनिएको छ, चैत 1 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रलाई इङ्गित गर्दै तुच्छ, अमर्यादित, बिना प्रमाणको आरोप लाञ्छना लगाएकोमा राप्रपा आन्दोलन परिचालन समिति घोर भर्सना गर्दछ। नेपाली जनता परिवर्तनको पक्षमा देखिएपछि अत्तालिएर पुष्पकमल दाहाल प्रचण्डले सन्तुलन गुमाएको आम नेपाली जनताले राम्ररी बुझेका छन्। राप्रपा आन्दोलन परिचालन समितिको ठहर छ, परिवर्तन देश र समयको आवश्यकता हो, परिवर्तन निश्चित भएको समेत राप्रपाले बताएको छ। दर्शक महानुभावहरू, यता भने माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहले देश लुट्ने मात्रै काम गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशमा विद्यमान पुँजीवादी व्यवस्थालाई परिवर्तन गरी समाजवादी गणतन्त्र स्थापना गर्नुपर्ने बताएका छन्। शनिबार ललितपुरमा समाजवादी मोर्चाद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले वर्तमान व्यवस्था दलाल पुँजीवादीको प्रभावमा रहेको भन्दै यसको अन्त्य आवश्यक रहेको बताएका छन्। उनले समान्तवादी व्यवस्थामा फर्किनु अस्वीकार्य रहेको उल्लेख गर्दै समाजवादी गणतन्त्रको स्थापनाको विकल्प नरहेको धारणा व्यक्त गरेका छन्। अहिले व्यवस्था बदल्नु पर्दछ भन्ने आवाज उठिरहेको छ। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदल्नु पर्दछ, तर समान्तवादतर्फ फर्किनु हुँदैन। 104 वर्षको राणा शासन र 240 वर्षको राजतन्त्रकालीन शासकहरूले देशलाई आफ्नो स्वार्थ अनुसार चलाएका थिए। माधव कुमार नेपालले भने उनीहरूबाट अब मुक्ति पाउनु पर्दछ, समाजवादी गणतन्त्र नै अबको बाटो भएको माधव नेपालले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले सबैलाई वंशवादको मानसिकता त्याग्न आग्रह गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहप्रति तीखो आलोचना गरेका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै पनि त्याग, तपस्या वा बलिदान नगरी केवल देश लुट्ने गरेको समेत आरोप लगाएका हुन्। लुट्ने इतिहास बोकेकाहरूको हातमा फेरि देश सुम्पिनु हुँदैन, उनले जोड दिए। देशको इज्जत, प्रतिष्ठा र मर्यादा जोगाउन समाजवादी व्यवस्था आवश्यक रहेको भन्दै यसका लागि जनताको एकता जरुरी रहेको बताएका छन्। उनले नेपाली जनतालाई समाजवादी गणतन्त्रको दिशामा अगाडि बढ्न समेत आह्वान गरेका हुन्। दर्शक महानुभावहरू, यता भने समाजवादी मोर्चाले जनताको असन्तुष्टिलाई प्रयोग गरी राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र गरेको बताएको छ। समाजवादी मोर्चाले सरकारको गतिहीनताका कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा चुनौती देखा परेको बताएको छ। उनले प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न जनसमुदायसँग एकजुट हुन पनि अपिल गरेको हो। मोर्चाले शनिबार बुद्धिजीवीहरूसँग छलफल गरेर गरेको पत्रकार सम्मेलनले सो कुराको जानकारी गराएको हो। मोर्चाले सरकारको कुशासन र अस्तव्यस्तताका कारण नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको र यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रको स्वाधीनता र नेपाली जनताको समाजवादको यात्रामा चुनौती देखा परेको बताएका छन्। यसैबीच साथै मोर्चाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाका लागि यही चैत 15 गते शुक्रबार काठमाडौँमा विशाल विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको जनाएको छ। नेकपाका नेता खड्गबहादुर विश्वकर्माले मोर्चाले सम्पूर्ण देशभक्त तथा गणतन्त्रवादी शक्तिहरू एकजुट भई प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्र विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्। नेता विश्वकर्माले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकासमा देखिएको ठक्राव र राज्य सत्ताको बागडोर सम्हालेको अलोकतान्त्रिक रवैया र गतिविधिका कारण नेपाली जनताका अधिकारहरू एकपछि अर्को गरी कुण्ठित हुँदै गइरहेका छन्। राज्य सञ्चालनको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना गरिरहेको बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता दरबार हत्याकाण्डको छानबिन गर्न पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको छानबिन आवश्यक रहेको बताएका छन्। समाजवादी मोर्चाको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, मैले हिजो बोलेको छु, त्यो कुरा धेरै पहिलादेखि बोलिरहेको हो। दरबार हत्याकाण्डपछि हामी भूमिगत हुँदा पनि यही कुरा बोलेको थिएँ। पहिलो पटक प्रधानमन्त्री हुँदा पनि बोलेको थिएँ। मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यसै भनेको थिएँ। यसैबीच अहिले फेरि पुनरुत्थानको कोसिस भइरहेको बेलामा तिनै कुरालाई आवश्यक ठानेर बोलेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आफूले जनतालाई लागेको छ भन्ने भाषाले बोलेको समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध आगो उकालेपछि उनी विरुद्ध राजतन्त्रवादीहरू खनिएका छन्। दर्शक महानुभावहरू, यता भने पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीबारे गगन थापाले जनतामा आक्रोश छ र नचाहिने काम नगरौँ भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले अहिले नागरिकहरूमा देखिएको असन्तुष्टि घटाउने काममा केन्द्रित हुनुपर्ने बताउँदै यस्तो बताएका हुन्। पाँच थरको तुम्बेवा महोत्सव 2081 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै अहिले नागरिकहरूमा देखिएको आक्रोश केही मान्छेहरूले घिउ थप्ने काम गरिरहेको समेत गगन थापाले बताए। उनले भने, स्थानीय होस् वा सङ्घीय सरकार, जसले भए पनि चाहिने काम मात्रै गरौँ, नचाहिने काम नगरौँ। अहिले राष्ट्रपति, प्रधानमन्त्री।